आजको कविता वाचनमा म वाचन गर्न गइरहेको छु कवि किशाेर पहाडीको मेरो छोरो पनि ठूलो मान्छे भएछ। वर्ष 24 को गहुँ गोरो चिउँडोमा सानो खत भएको, दुब्लो दुब्लो, चुरोट नखाने, रक्सी नखाने, अविवाहित, घण्टाघर नजिकैको कलेजमा आइए बिए र कुन्नी के जाति पढ्ने, अग्लो अग्लो एकजना मेरो छोरो, धेरै बाठो, यस काठमाडौँमा कहाँ बस्छ खोइ, म उसलाई खोज्न आएको। गाउँबाट उसको बाबु एक्लै एक्लै भौतारिँदै, यता खोज्दै उता खोज्दै। मेरो छोरो साह्रै सोझो, साह्रै कञ्चन, बोल्न ओर्न बिक्न बाटो, जताततै अगाडि लाग्ने, अलि रिसाहा उद्दण्ड बानी, धेरै पढ्ने धेरै लेख्ने, भावुक भावुक मेरो छोरो यस काठमाडौँमा कहाँ डेरा गरी बस्छ? म उसलाई खोज्न आएको, उसको बाबु। म उसको बाबु, उसलाई अलिकति चामल लिएर आइदिएको, भात पकाई खाला। उसलाई अलिकति गुन्द्रुक लिएर आइदिएको, च्वास्स अचार बनाउला। पाखोबारी बेचेर उसलाई अलिकति खर्च लिएर आइदिएको, अभावले नपिरोल्ला। उसकी आमाले बारीमा फलाएको नासपाती लिएर आइदिएको, खाजा बनाउला। उसलाई यी सब माया सद्भावनाका पोकाहरू बुझाउन आएको। यो सहरमा कहाँ बसेको छ खोइ मेरो छोरो? तर हरे, जुलुसको माला लगाएर आगोमा लडी बुढी खेल्दै हिँडेको सारा नेपालले देखेको रहेछ उसलाई। निडर छातीमा गोली थापेको, हाँस्दै हाँस्दै आइया भनेको साथीहरूले देखेका रहेछन् उसलाई। रगतको आहालमा डुबेर निस्सासिएको, छटपटिएको वरपर सबैले देखेका रहेछन् उसलाई। र अहिले म रमागृहको सूचना पाटीमा टाँसिएको उसको भव्य अनुहार देखिरहेको छु। आहा, मेरो छोरो पनि ठुलो मान्छे भएछ।